साथीहरू, आज हामी चारवटा यस्तो खानेकुराको बारेमा कुराकानी गर्नेछौँ जसलाई दोस्रोचोटि तताएर प्रयोग गर्नु हुँदैन। साथीहरू, यो चारवटा खानेकुरामध्ये सबैभन्दा एक नम्बरमा रहेको छ बासी चामल, यानि कि एकचोटि भात पकाइसके पछाडि तात्तातै त्यसको सेवन गर्ने, बचेको जुन भात हुन्छ त्यसलाई पुनः अर्कन दिन अथवा केही समय पछाडि त्यसलाई तताएर युज गर्नु हुँदैन। किनभने भात बचेको जब हामी आफ्नो रुम टेम्परेचरमा राख्ने गर्छौँ त्यसमा ब्याक्टेरियाहरू ग्रोथ हुने गर्छ र पछि यसलाई तताएर सेवन गर्दाखेरि केही ब्याक्टेरिया रहन सक्छ, जसले हामीलाई फुड पोइजनिङ गराउन सक्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ तेल। साथीहरू, एकपटक तेल प्रयोग गरिसके पछाडि बचेको तेललाई पुनः यसलाई तताएर प्रयोग गर्नु हुँदैन। पुनः तताउँदाखेरि यसमा ट्रान्सफ्याटको मात्रा बढ्न सक्छ, जसले मुटु सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। तेस्रो नम्बरमा रहेको छ कुखुराको मासु। साथीहरू, कुखुराको मासु एकचोटि पकाइसके पछाडि त्यसलाई प्रयोग गरिहाल्नुपर्छ। बचेको कुखुराको मासुलाई पुनः तताएर प्रयोग गर्नु हुँदैन र यसले पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ। चौथो नम्बरमा रहेको छ अन्डा। साथीहरू, अन्डालाई पनि दोस्रोचोटि तताएर प्रयोग गर्नु हुँदैन, किनभने दोस्रोचोटि तताउँदा यसमा पनि प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ र प्रोटिनको स्ट्रक्चर बिग्रिन्छ, जसले पाचन प्रणाली सम्बन्धी समस्या उत्पन्न गर्न सक्छ।